हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई मेरो युट्युब च्यानल बाबुराज अफिसियल च्यानलमा। म हुँ तपाईहरूकै मित्र बाबुराज घलान। अनि आजको भिडियोमा हामी बसामाडीदेखि हेटौंडा बजारसम्मको स्थानीय गाडीको यात्रामा निस्किएका छौँ। यदि तपाईलाई यात्रा, गाउँघरको जीवनशैली र नेपालको सुन्दर दृश्यहरू मनपर्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथै च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज बिहानको मौसम निकै रमाइलो छ। हामी अहिले बसामाडीमा छौँ र हेटौंडा बजार जाने तयारी गर्दैछौँ। साथीहरू, आदरणीय दर्शकवृन्दहरू, स्थानीय गाडीको यात्रा आफैमा एउटा छुट्टै अनुभव हो। यात्राका क्रममा बाटोका दृश्यहरू, प्राकृतिक सौन्दर्य दृश्यहरू, मानिसहरूको दैनिकी र प्राकृतिक सौन्दर्य हेर्दै हामी अगाडि बढ्नेछौँ। अब हामी गाडीमा चढिसकेका छौँ। साथीहरू, स्थानीय गाडीमा दैनिक कामका लागि जाने कर्मचारी, विद्यार्थी, व्यापारी तथा सर्वसाधारण यात्रुहरू पनि हामीले देख्न सकिन्छ। नयाँ नयाँ ठाउँ, नयाँ नयाँ परिवेशकाबाट चाहिँ आउने यात्रीहरूसँग हामीले मिठा मिठा कुराकानीहरू चिनजान गर्न पनि सक्नुहुन्छ। स्थानीय गाडीहरूमा, लोकल गाडीहरूमा सबै आफ्नो गन्तव्यतर्फ लागिरहेको हुन्छ। सबै आफ्नो गन्तव्यसम्मको यात्राको लागि अगाडि बढिरहेको हुन्छ भने हाम्रो यात्रा अगाडि बढ्दैछ। तपाईहरूले वरिपरिका सडक छेउछेउका दृश्यहरूलाई पनि अवलोकन गरेर रमाइलो मान्न सक्नुहुनेछ। अगाडि बढ्दै जाँदा सडकको छेउमा हरियाली दृश्यहरू निकै आहा कति आकर्षक देखिन्छ। कतै यता वारिपारी खेतबारी, कतै त ठुला ठुला घरहरू र कतै त तपाईले हेर्न सक्नुहुनेछ मास्तिर हेर्नुभयो भने जङ्गलका रमाइला दृश्यहरू देख्न सकिन्छ। यस्ता दृश्यहरूले यात्रा अझ रमाइलो बनाउँछन्। स्थानीय गाडीको अर्को विशेषता भनेको यात्रुहरूसँगको भेटघाट पनि हो। विभिन्न ठाउँबाट आफ्नो गन्तव्यसम्म पुग्नको लागि विभिन्न जात जातिका, विभिन्न धर्म संस्कृतिका फरक फरक विचार धारा भएका मानिसहरूसँग हामीले आत्मीयता साटासाट गर्न पाइन्छ, भेटघाट पनि गर्न पाइन्छ। साथीहरू, विभिन्न ठाउँबाट मानिसहरू एउटै गाडीमा यात्रा गर्दा नयाँ अनुभव र रमाइला कुराकानीहरू पनि सुन्न सकिन्छ। यहाँ कि कतिपय कुराहरू रमाइला कुराहरू पनि सुन्न सकिन्छ, कतिपय कुराहरू राजनैतिक देशको गतिविधिहरूको बारेमा चाहिँ एकअर्कामा कुराकानी गरिरहेको, बाटो काट्नको लागि टाइम पास गर्ने जस्ता गफहरू, मिठा मिठा नयाँ नयाँ कुराहरू सिक्न र नयाँ नयाँ कुराहरू पनि हामीले सुन्न पाइन्छ। साथीहरू, अब हामी हेटौँडातर्फ नजिकै गइरहेका छौँ। बाटोमा साना साना बजार क्षेत्रहरू, पसलहरूको चहल पहल बढ्दै गएको देख्न सकिन्छ। वरिपरि जताततै आफ्नो व्यापार, आफ्नो बिजनेस, नाङ्ले बिजनेसदेखि लिएर व्यापारदेखि लिएर साना साना पसलदेखि ठुला ठुला पसलहरूको चहल पहल पनि निकै देखिएको छ। यसो सडकमा हेर्दाखेरि विभिन्न किसिमका सरकारी गाडीदेखि लिएर प्राइभेट गाडी, पब्लिक गाडीहरू पनि हामीले देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। जस्तै मोटरसाइकल, कार, ट्रक, बस जस्ता विभिन्न किसिमका सवारी साधनहरूको आवजावत पनि निकै बढेको छ हेटौंडा बजारमा। अहिले बागमती प्रदेशको राजधानीको रूपमा चिनिन्छ हेटौँडालाई। त्यसो भएको हुनाले अहिले गाडीको चापहरू पनि निकै बढेको देख्न सक्नुहुनेछ हजुरहरूले। हेटौंडा मकवानपुर जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो। यहाँ दैनिक हजारौँ मानिसहरू किनमेल, आफ्ना कामकाज र विभिन्न सेवाका लागि आउने गर्दछन्। त्यसैले बजार क्षेत्रमा सधैँ चहल पहल रहने गर्दछ। अब हामी हेटौंडा बजार प्रवेश गरिसकेका छौँ। यहाँ विभिन्न प्रकारका पसल, होटल, बैंक, शैक्षिक संस्थाहरू तथा सरकारी कार्यालयहरू पनि तपाईहरूले हेटौंडा बजारमै देख्न सक्नुहुनेछ। हेटौंडा बजारमै रहेको छ मुख्य मुख्य सरकारी कार्यालयहरू पनि। बजारको वातावरण निकै व्यस्त र आकर्षक लाग्छ मलाई। यात्राको क्रममा स्थानीय गाडी प्रयोग गर्दा समय र खर्च दुवै हिसाबले धेरैलाई सहज हुने गरेका छ। दैनिक यात्रा गर्ने यात्रुहरूका लागि यो महत्त्वपूर्ण यात्रा सेवा हो। आजको यात्राबाट हामीले बसामाडीदेखि हेटौंडा बजारसम्मको वास्तविक स्थानीय गाडी को अनुभव तपाईहरूसँग सेयर गऱ्यौँ। तपाईहरूलाई यो यात्रा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै नयाँ नयाँ भ्लग र जानकारीमूलक भिडियोहरू लिएर फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि म ओझेल हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।